यसपालि चाहिँ अदुवाले पनि साथ दियो जस्तो लागेन हौ साथी हो। अदुवाभन्दा बेसी चाहिँ यहीँ झोडी भएछ, झोडी एकदम फलाइ कम्ती, बेसी झ्यार जङ्गल। मेरो अदुवा पनि साह्रै भएन, 10 केजी रोपेको फलाइ एकदम कम्ती, झोडी बेसी भयो झोडी। त्यही भएर आज चाहिँ सरसफाइ भाँचिन्छ फेरि अदुवाहरू हो। अलिअलि भए पनि भएको छ, तर कोही बात छैन, दुःख गरेको अलिअलि चाहिँ भएछ है, अलिअलि भएछ। अलिअलि भए पनि फलेको छ है, फलेको छ। फलेन चाहिँ भन्नु चाहिँ मिल्दैन, परिश्रमको फल चाहिँ अलिअलि भए पनि छ रहेछ। यो झोडीले पो नदेखेको रहेछ, एकदम झोडी ज्यादा, नफलेको भन्नु चाहिँ मिल्दैन। तर यो अलिअलि कुखुराले पनि यहाँनिर खोसेर सबै बिगारिदिएको छ नि त। ए नभाँचिनु। अदुवा फलाइ हेर्नुहोस्, मेरो राम्रै छ फलाइ चाहिँ। अब दाम चाहिँ कति आउँछ, यसो बेच्नु पर्यो भनेर रोपेको चाहिँ, तर भएन रहेछ हौ। मल पनि लगाएकै हो। क्या हुआ रे तेरा अदरक तो सब मार दिया तो। मेरा अदरक तो मार दिया सब। के हो यस्तो? झोडी। झोडी ज्यादा झोडी। यो चाहिँ अब आमाले रोपेको कौसे र यो मोसे, यसले नै पुरा अदुवालाई थिच्यो। कौसे, यो चाहिँ मोसे हो, यसलाई थाक्रा लाउनु पर्छ। यसले झोडी देखेको नि खासमा।
मस्यामले झोडी भयो। यो चाहिँ हो मस्याम। आजको मेरो अदुवाबारी सफा गर्ने काम पनि इन्कम्प्लिट भयो। पानी आउनु थाल्यो साथी हो। म चाहिँ अब पानीमा भिज्नु हुँदैन, फेरि पनि ज्वरो आयो भने समस्या हुन्छ। इन्कम्प्लिट भयो काम।